एउटा सानो गीत मैले गाएँ है लोकमञ्जरी, लिएर आएँ है फुल्यो बामरी, बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। गीत मैले गाएँ है लोकमञ्जरी, लिएर आएँ है फुल्यो बामरी, बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी, बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लोकमञ्जरीको पर्खाइमा बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। म कार्यक्रम प्रस्तोता हेमन्ता शर्मा भट्टराई कार्यक्रम लोकमञ्जरी लिएर सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु है। हरेक साताको 5 दिन मङ्गलबार र बुधबार बाहेक दिउँसो 2 बजेदेखि 3 बजेसम्म हामी तपाईहरूको साथमा रहँदै आएका छौँ र तपाईहरू पनि हाम्रो साथमा रहँदै आउनु भएको छ र पुनः प्रसारण बिहान 9 बजेदेखि 10 बजेसम्म पनि हेर्न सक्नुहुन्छ। लोक संस्कृति, लोकगीत सङ्गीतको संरक्षण तथा सम्वर्धन गर्नुपर्छ है भन्ने उद्देश्य अनि तपाईहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हामीले कार्यक्रम लोकमञ्जरी सञ्चालन गर्दै आइरहेका छौँ र आज पनि आइसकेका छौँ। आज म एक्लै आएकी छैन, त्यसैले तपाईहरूलाई थाहा भइसकेको छ, पक्कै पनि कोही आदरणीय व्यक्तित्व आइसक्नु भएको छ हामीसँग कुराकानी गर्न, रमाइलो गर्नको लागि भनेर तपाईहरूको मनमा लागिसकेको हुनसक्छ। पक्कै पनि आज हामी माझमा हुनुहुन्छ सुदूरपश्चिमकै छोरा, आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी र नेपाली जनसम्पर्क समिति दुबईका सभापति आदरणीय व्यक्तित्व डम्बर राज जोशी हामी माझमा हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमञ्जरीमा। स्वागत गर्ने नमस्कार छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ नि?
सन्चै छ।
के छ अनि नयाँ नौलो हालखबर?
नयाँ ठिकै छ। अहिले अब दसैँ तिहार मान्न आफ्नो मातृभूमितिर आएको अवस्थामा तपाईँसँग भेट भयो, खुसी लागिरहेछ।
हजुर हजुर हजुर। ल, ढिलै भए पनि शुभ दीपावलीको छठ पर्वको एकदमै शुभकामना हाम्रो तर्फबाट भन्न चाहन्छौँ।
ल, हजुरलाई पनि धेरै धेरै शुभकामना।
कहिले आउनुभयो नेपाल? जस्तै अब दुबईको सभापति भनेर हामीले भनिसकेका छौँ, सम्बोधन गरिसकेका छौँ होइन। अनि लाग्न सक्छ धेरै दर्शक श्रोताहरूले अहिले तपाईँलाई हेरिराख्नु भएको छ, हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, दुबईबाट कहिले आउनुभयो होला नेपालमा आफ्नो भूमिमा भनेर धेरैलाई लाग्न सक्छ।
आउन त पटक पटक आइरह हुन्छु म। अब यसपालिको भ्रमणमा चाहिँ
हजुर
आज 15-16 जना 16 अक्टोबर, अङ्ग्रेजी मिति याद बढी हुने हुनाले 16 अक्टोबरमा आएको थिएँ त तिहारै मनाउने भनेर
हजुर हजुर हजुर। ए, तिहार मनाउनकै लागि नेपाल आफ्नो मातृभूमिमा
दिदीबहिनीसँग भेट हुने, आशीर्वाद लिने, अब आफ्नो
हामीले भनिसकेका छौँ सुदूरपश्चिमको छोरा भनेर सबैलाई जानकारी भइसकेको छ, तर सुदूरपश्चिममा कुन ठाउँमा जन्मिनु भएको अथवा कहाँ हो उहाँको वासस्थान भनेर धेरै लाग्न सक्छ यति बेला। केही जानकारी गराइदिनु न।
हाम्रो पुर्ख्यौली थली त डोटीको दानकोट भन्ने ठाउँ हो।
हजुर हजुर
त्यहाँबाट बुवा बसाइ सर्नुभयो।
हजुर
डडेलधुराको जोगबुढा भन्ने ठाउँमा जन्मेको हुँ म।
हजुर
एक दुई क्लास त्यहाँ पढेँ, त्यसपछि चाहिँ यहीँ मालाखेती पढेँ अनि कलेज यहीँ कैलाली बहुमुखी क्याम्पसमै पढे हो।
हजुर। ए
अहिले हामी यता सन्तोषी टोल धनगढीमा परिवार बसिरहेछौँ।
हजुर। ए, अनि विदेश जानुभएको, जस्तै दुबई जानुभएको चाहिँ कति वर्ष भयो नेपाल छोडेर जानुभएको चाहिँ?
मलाई 12 वर्ष भयो, 2007मा दुबई गएको हुँ,
12 वर्ष भइसक्यो। हजुर।
अहिले 12 वर्ष भयो पुरै।
दुबई जाँदाखेरि चाहिँ जस्तो नेपालमा केही गर्न सकिँदैन अथवा नेपालमा गरेको आय स्रोतले पुग्दैन भनेर जानुभयो कि अथवा के सोचले जानुभयो त्यो पहिलोचोटि जाँदाखेरि?
अब नेपालमा केही छैन भन्ने सोचले त गएन।
हजुर
मलाई पहिल्यैदेखि लाग्थ्यो कि केही नयाँ कुरा सिक्ने मन थियो। यहाँ पनि काम त गरिरहेकै थिएँ, तैपनि केही नयाँ टेक्नोलोजी, नयाँ संसार के रहेछ त, हामी पछाडि छौँ कि के छौँ बुझौँ, एकचोटि विदेश गएर काम गरेर आएर त्यहाँबाट सिकेर पनि यहाँ आएर पनि केही गरौँला भन्ने सोचले गएको हुँ।
हजुर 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 हजुर
अब 12 वर्ष बित्ला भन्ने त लागेको थिएन, तर अब समयले डोर्याउँदै डोर्याउँदै लग्यो, यहाँ पुर्यायो।
हजुर हजुर।
आखिरी छोटो समयको लागि जानुभएको थियो हैन, केही सिकेर केही गरेर आउँछु आफ्नो देशमा भनेर जानुभएको थियो। 12 वर्ष बिताउनुको कारण चाहिँ के छ त?
12 हो, त्यसले चाहिँ दुबईले मलाई लोभ्याउनुको कारण एउटा प्रमुख कारण चाहिँ मैले एउटा प्रोग्रेसिभ वर्क भनौँ न, मैले सुरुवात गर्दादेखि सुरुवात एक प्रकारको यस्तै खालको काम हो हाम्रो सुटिङ। म स्टुडियोमै काम गर्थेँ यसरी, पछाडि यसै ग्रिन क्रोमाहरू सबै, त्यही भएर पहिला पनि यस्तो कुरा गरेको थिएँ। त्यसपछि मैले अगाडि बढ्ने अवसर पाएँ, मलाई सिक्ने मौका पायो, नयाँ टेक्नोलोजीहरू यस्तो सिक्ने मौका पाउँदा पाउँदै अगाडि जाँदा जाँदै त्यहाँ धेरै स्पेस देखिन थाल्यो। त्यसपछि त्यसैले गर्दा होला म 12 वर्ष बसेको चाहिँ। अझै केही नयाँ सिकिन्छ कि। अब धनको त अलिअलि हुने नै भयो, अब आवश्यक कुरा हो जीवनमा। अनि धनका साथै ज्ञान र आफ्नो आफ्नो व्यक्तिगत प्रोग्रेस पनि अगाडि दियो दुबईले, त्यो ठाउँ दियो मलाई, त्यही भएर 12 वर्ष बितेको थाहै भएन।
अझै कति बस्ने अथवा के छ, केही बस्छु भनेर नै सायद त्यो प्लान बनाउनु भएको छ?
मैले यति वर्ष नै बस्छु भनेर अहिले त सोचेको छैन। अब घरबाट चाहिँ जति सक्यो अब 12 वर्ष भइहाल्यो, अब आफ्नै देशमा फर्क्यौ भन्छन्। तर अहिले आएर कस्तो छ भने मलाई धेरै छुट्टी लिन उ गर्न धेरै गाह्रो नहुने हुनाले वर्षको 3-4 पटक नै आउने जाने गरिरहेको छु। बच्चाहरूलाई समय, आफ्नो फ्यामिलीलाई दिनलाई। यति नै भन्ने त छैन, अब 2-3 वर्ष अझै बस्छु कि।
त्यहाँ बसेर पनि नेपाली जनसम्पर्क समितिको सभापति जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ, एकदमै खुसीको कुरा हो। त्यसको लागि पनि तपाईँलाई चाहिँ बधाई पनि दिन चाहन्छौँ र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
एउटा समाजसेवा पनि गरिराख्नु भएको छ आफ्नो कामको अलावा। के लाग्छ त्यहाँ नेपालीहरू चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ हैन, त्यसको यो समाजसेवातर्फ तपाईँको मन जानु अथवा त्यो जनसम्पर्क समितिको सभापति बन्नुको कारण चाहिँ के छ?
हामी अहिले अब युएईमा लगभग क्लियर डाटा नभए पनि करिब करिब 3 लाखको हाराहारीमा नेपालीहरू पुगिसकेका छन्। त्यहाँ बस्दा पनि अब सबै खालका नेपाली छन्, राम्रै व्यवसाय गरेर उच्च ओहदामा काम गरिरहेका नेपालीहरू पनि छन्। कतिपय नेपालीहरू अप्ठ्यारो अवस्थामा पनि छन्, कतिपय ठगिने अवस्थामा पनि छन्, कतिपय राम्रो हुँदाहुँदै पनि आफै पनि बानी व्यवहार खराब भएर पनि सङ्कटमा परेका छन्। हामी के गर्छौँ भने अब जागिर त जागिर भइहाल्यो, विदेशको जागिरी अलि टाइट नै हुन्छ भनौँ सबै कुराले, त्यसका बावजुद पनि समय त हुन्छ नै। कहिले न सामान्यतया शुक्रबार र शनिबार त्यहाँको बिदाको दिन हो, मेरो हकमा त्यो लागू हुँदैन, तैपनि सामान्य देशमा चाहिँ शुक्रबार शनिबार त्यो समयमा आपसमा साथीहरू बस्ने, छलफल गर्ने, अनि चाडपर्वमा घर आउन पाएन भने हामी त्यहीँ रमाउँछौँ, त्यहीँ कार्यक्रमहरू गर्छौँ, अनि शुभकामना आदान प्रदान। अनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले फिल गऱ्यौँ कि हामीले हेऱ्यौँ देख्यौँ कि साँच्चीकै कोही मान्छे समस्यामा परेको छ त्यहाँ यहाँबाट गएको नेपाली मान्छे ल भने त्यसलाई उद्धार गरेर नेपाल पठाउने कार्यक्रमहरू हामी गरिरहेको हुन्छौँ पटक पटक। त्यसपछि नेपालमा हुने भइपरि आउने ठुल्ठुला कुनै अप्ठ्यारो एकजनाले दिएर त हुँदैन, सम्भव हुँदैन। त्यसैले मासमा मिलेर दिँदाखेरि एउटा रकम पनि देखिन्छ अथवा सहयोग गरेको चिज देखिन्छ भनेर नै हामी युनाइटेड भएर काम गर्न खोजेका हौँ। मैले पनि आफूले बचेको समय जति हुन्छ त्यहाँ दिने र आफूले गर्न सक्ने सहयोग समाजलाई गर्ने भन्ने उद्देश्य हो।
एकदमै धेरैलाई लाग्न सक्छ नेपाली जनसम्पर्क समिति दुबईका सभापति आज हाम्रो कार्यक्रममा आउनु भएको छ हैन, यो जनसम्पर्क समिति भनेको चाहिँ के हो त भनेर धेरैको मनमा लाग्न सक्छ, यसको बारेमा पनि प्रस्ट्याइदिनु न।
जनसम्पर्क समिति भनेको नेपालीहरूको एउटा समूह हो। त्यहाँ प्रवासमा बस्ने विभिन्न देशहरूमा छ जनसम्पर्क समिति, खालि त्यहाँ मात्र होइन कि मलाई लाग्छ 50वटा भन्दा बढी देशमा छ। हाम्रो उद्देश्य समाजसेवा नै हो। हामी अप्ठ्यारा परेका नेपालीहरूलाई सम्बन्धित देशमै, अब हामी दुबईमा छौँ, युएईमा छौँ, त्यहाँ भएका अप्ठ्यारो परेको नेपालीहरूलाई दूतावास मार्फत गएर हुन्छ कि आफै व्यक्तिगत तर्फबाट हुन्छ कि के कस्तो समस्यामा परेका छन्, साँच्चीकै समस्या परेका मान्छे अब तिनलाई सहयोग गर्ने एउटा उद्देश्य हो। अर्को नेपालमा परिआउने भइपरि आउने समस्याहरू, भूकम्प, बाढी आदि इत्यादि कुराहरूमा हामीहरूले सहयोग सङ्कलन गरेर पठाउने काम पनि गरेर हुन्छौँ। त्यसपछि हाम्रा संस्कृतिहरू, लोक संस्कृतिहरूलाई जगेर्ना गर्ने काममा यतै पनि यहाँ कुम्भ मेला भएको थियो, त्यसमा पनि हामीले मिलेर सहयोग गऱ्यौँ। अनि आगामी दिनहरूमा पनि महत्त्वपूर्ण उद्देश्य समाजसेवा नै हो जनसम्पर्क समितिको।
एकदमै राम्रो काम गरिराख्नु भएको रहेछ, खुसी लाग्यो। बाँकी कुरा हामी गर्ने नै छौँ, तर यतिखेरको बसाइमा हामी छोटो व्यापारिक विश्रामलाई जोड्न चाहन्छौँ। तपाईँहरू भने एसटीएस टेलिभिजनको कार्यक्रम लोकमञ्जरी हेर्दै गर्नुहोला है त। हजुर, यो छोटो व्यापारिक विश्रामपछि तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु एसटीएस टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमञ्जरीमा। आज हामीले तपाईँहरू माझमा, हामी माझमा आउनुभएको छ समाजसेवी बुद्धिजीवी नेपाली जनसम्पर्क समिति दुबईका सभापति डम्बर राज जोशी हामी माझमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ र तपाईँहरूलाई फेरि पनि उहाँसँगको कुराकानीमा डोर्याउन चाहन्छु। फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमञ्जरीमा। स्वागत छ यहाँलाई पुनः पनि।
धन्यवाद।
र अब यो जनसम्पर्क समितिले यसरी सेवा गरिरहेको छ भनेर तपाईँले भनिसक्नु भएको छ होइन। विदेश जानेको लहर पनि त्यत्तिकै छ अहिले।
हजुर,
कतिपय चाहिँ बुझेर जानुभएको छ, कतिपय नबुझिकन अन्धाधुन्द तालमा पनि जानुभएको छ। यसरी नबुझिकन जानेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले 12 वर्षको अवधिमा त्यहाँ बस्दाखेरि विभिन्न खालका नेपालीहरू भेटेँ। कतिपय राम्रो अवस्थामा विदेश गएर धेरै राम्रो गरेका पनि देखेँ, कतिपय दुःख पाएका आफ्नै अगाडि रोएका पनि देखेँ। म आफै पनि जाँदाखेरि धेरै सिप बोकेर गइनँ, त्यसले गर्दा मलाई अलि टाइम लाग्यो अगाडि बढ्न, अथवा समयले मलाई ठिकै ठाउँ दियो तैपनि टाइम लाग्यो। म के भन्छु भने यहाँ धेरै खालका मान्छे छन्, पैसा बनाउने मान्छेहरूलाई लगे मानव तस्करहरू नै भन्छ नि त्यो सिधा भाषामा भन्दा, तिनीहरूको जालझेलमा परेर तँलाई यति पैसा दिन्छु उति पैसा स्यालेरी दिलाइदिन्छु भनेर लग्ने, मोटो रकम लिने अनि भिजिट भिसामा लगेर जाने अनि त्यहाँ बिचल्ली पारिदिने हामीले धेरै देखेको छौँ मेरो आँखा अगाडि, धेरैभन्दा धेरै। त्यसैले म नयाँ जाने साथीहरूलाई के भन्छु भने सबैभन्दा पहिला विदेश जानु नराम्रो कुरा होइन, तपाईँहरू धेरै कुरा सिक्न सक्नुहुन्छ, त्यहाँ गएर धेरै कुरा बुझ्न सक्नुहुन्छ, पैसा पनि कमाउन सक्नुहुन्छ आफ्नो क्षमताले भ्याएसम्म। तर तपाईँले यहाँ बस्दाखेरि विदेशमा जाने बित्तिकै पैसा हुन्छ, रुखमा फल्छ भन्ने मानसिकता पहिला छोड्नुहोस्। सबैभन्दा पहिला यहाँ केही न केही सिपमा विकास, आफ्नो सिप विकास गर्नुहोस्। त्यसपछि भाषाको ज्ञान लिनुहोस्। सम्बन्धित देशमा जानुहुन्छ, कमसेकम त्यो देशको भाषा सिक्ने प्रयास गर्नुहोस्। कुनै अब जस्तै अरबिक भाषा अलिकति अप्ठ्यारो पनि हुनसक्छ दुबई जान, साउदी जान चाहनेहरूका लागि भने पनि अङ्ग्रेजी भाषा कमसेकम बोल्न र बुझ्न सक्ने हुन सक्नुहोस्। त्यसपछि ती देशका कानुनहरूको बारेमा राम्रोसँग यहीँ बस्दा आजभोलि त सोसियल मिडिया, इन्टरनेट, युट्युब दुनियाँ कुराहरू छन्, यी कुराहरूमा राम्रो अध्ययन गर्नुहोस्। कानुन पनि धेरै बोली भाषा नबुझेर सानोतिनो कुरामा फसेर त्यहाँको सरकार त कानुनी रूपमा एकदम सख्त हुन्छ, जेलमा जीवन बिताइरहेका साथीहरू पनि छन्, त्यो पनि बुझ्नुहोस्। दलालहरू मार्फत पहिला चिन्नुहोस्, राम्रो भरपर्दो मेन पावर उसको ब्याकग्राउन्ड बुझ्नुहोस्, अहिलेसम्म कति मान्छेहरूलाई जागिर दिएको छ, के छ, अनि तब मात्र त्यो मेन पावरमा जानुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ केही न केही सिप सिक्नुहोस्। केही न केही सिप आफूमा डेभलप नगरेर विदेशमा पैसा फल्छ भन्ने मानसिकताले तपाईँ जानुभयो भने तपाईँ दुःख पाउनुहुन्छ भन्ने म त हरेकलाई भन्न चाहन्छु।
जस्तै अब अलिकति पढे लेखेकोले त होइन भाषा सिक्ला, त्यो ठिक पनि हो, उसले बुझ्ला पनि। जस्तै यहाँ त कतिपय दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू पढे लेखेको नभएर घरमा एकदमै दुःख पाएर कहाँ जाने त, के गर्ने त, अब विदेश जाँदा चाहिँ ठिक हुन्छ है भन्ने एउटा लहर पनि चलेको छ। यसरी पनि गइरहेको अवस्था छ। उहाँहरूले चाहिँ भाषा नसिकी अब जानुपर्ने अवस्था पनि छ। त्यहाँ जाँदाखेरि त्यो दिदीबहिनीहरूले चाहिँ कतिको दुःख पाएको के छ, त्यो केही बुझ्नु भएको होला नि?
अब दिदीबहिनीहरूको सवालमा पनि त्यही छ, र पढे लेखेको राम्रो जागिर गर्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ। हामी दिनहुँ मल जाँदा, एक्सचेन्जहरूमा जाँदा, ब्याङ्कहरूमा पनि काम गर्ने नेपाली महिलाहरू देखेको छु। तपाईँले इङ्गित गर्न खोज्नुभएको घरेलु महिला कामदार हो भने मेरो व्यक्तिगत धारणामा, मेरो व्यक्तिगत विचारमा घरेलु कामदारमा महिला जानु ठिक होइन। उहाँहरू भाषा अथवा जेसुकै कुरा, दुबई जहाँसम्म दुबई युएईको कुरा, अन्य देशहरूमा कुनै आय स्रोत राम्रो छ भने त ठिकै हो, तर त्यहाँको सवालमा मैले मेरो जानकारीमा त्यहाँ त 1000-1200 त्यहाँको दिरामभन्दा बढी तलब खाने त्यति भेटाउँदिनँ म। अहिले त नेपालमा पनि धेरै अपर्च्युनिटीहरू छन्, त्यो लेभलको जागिरी गर्न त्यहाँ गइराख्नु मलाई त त्यति उपयुक्त लाग्दैन। छन त धेरै छन् बहिनीहरू, उहाँहरूलाई दुःख नलागोस् यो मैले भन्दा, मैले त्यसरी पनि भन्न खोजेन। मैले भन्न खोजेँ त्यो लेभलको लागि यही देशमा अपर्च्युनिटीहरू छ। अनि जहाँसम्म भाषाको कुरा गर्दाखेरि चाहिँ सिक्ने उमेर पनि कहिले सकिँदैन। म पनि यहाँ बस्दा हाम्रो स्कुलमा अङ्ग्रेजी पढाइ हुन्थेन, पढाइ हुन्थ्यो तर अङ्ग्रेजी बोल्ने वातावरण थिएन। मै पनि आफू त्यसरी अङ्ग्रेजी बोल्न सक्ने अथवा बोलेको बुझिहाल्ने त्यस्तो अवस्थामा थिएन। तर जब मलाई पर्यो अब मैले चाहिँ सिक्नै पर्छ भने, योभन्दा उपाय छैन भने अहिले म कमसेकम आफ्नो काम चलाउने अङ्ग्रेजी बोल्न र बुझ्न सक्ने त भयो नि। उहाँहरू पनि 5 क्लास पढेका मान्छे भए पनि भाषा न हो, तपाईँले प्रयास गर्यो भने सिक्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफू जानको लागि यदि जान चाहियो भने आफू चाहिँ एकदमै दह्रो बनेर होइन?
एकदमै एकदमै आत्मविश्वासका साथ म यो गर्न सक्छु भन्ने, पहिला कामलाई सानो ठुलो हुँदैन भन्ने मानसिकता राख्नु पर्यो। कुनै काम पनि ठुलो सानो हुँदैन। अब उहाँ गएर मलाई नराम्रो काम पर्यो भनेर हीनता बोधमा काम गरे पनि उनी आफूलाई पनि मानसिक रूपले पनि तनाव हुने भयो। अनि अब जो काम दिने मान्छे पनि यो त्यति खुसी छैन है भनेर पटक पटक हेर्ने भयो र ऊ पनि खुसी हुने भयो। त्यही भएर काम गर्छु, काम सानो ठुलो हुँदैन भन्ने आत्मविश्वासका साथ हरेक दिन सिक्ने किसिमको मानसिकता बनाएर जानुपर्छ जस्तो लाग्छ।
अनि अहिले जुन अब यो एयरपोर्टबाट जस्तै कतिपय चाहिँ यता भारतबाट पनि गइराख्नु भएको हुन त्यो देखिरहेका छौँ, हामीले थाहा पाइरहेका छौँ होइन। नेपालबाट भिसा नलगाएर भारतबाट जानुपर्छ, छिटो हुन्छ भन्ने पनि धेरैको मानसिकता छ। त्यस्तो खालको मानसिकता भएका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, त्यो ठिक हो कि होइन?
त्यो ऊ होइन, त्यो उनीहरूको मानसिकता होइन भारतबाट जाने। यो चाहिँ नेपाल सरकारमा एउटा नेपाल सरकारले गरेको, अस्ति पनि मैले यहाँ हाम्रो महामन्त्री पूर्णबहादुर खड्काजी भेट भएको थियो मेरो दुबईमा, उहाँलाई प्रत्यक्ष भेटेर मैले यो कुरा राखेको थिएँ। तपाईँहरूले यो कुरा सरकार समक्ष पुर्याउनु पर्ने जरुरी छ। जुन अहिले के गर्छ भने नेपाल सरकारले जस्तै युएईको सवालमा अथवा दुबईको सवालमा त्यहाँबाट भिजिट भिसा लिएका मान्छेहरूलाई यहाँको अध्यागमनले उड्न दिँदैन सामान्यतया, अब कुनै विशेष कारणले मात्रै उड्न दिने, तर मान्छेहरू त्यसरी गइरहेछन्, त्यहाँ भिजिट भिसामा गएकै छन् भने त्यो भनेको खालि दलाललाई पोस्ने काम भइरहेछ। भित्र सेटिङ गरेर त चाहिँ फेरि उड्ने तिनीहरू भने भिसाको पैसा पनि तिर्नु पर्यो, टिकटको पैसा पनि तिर्नु पर्यो, अनि यहाँ अध्यागमनबाट उड्नलाई सेटिङको पैसा पनि तिर्नु पर्यो। जो तपाईँले इङ्गित गर्नुभयो भारतबाट उड्छन् नि, त्यो भनेको नेपालमा सेटिङ महँगो पर्न जाने अथवा केही कति कारणले उडेका हुन्, उनीहरूको इच्छाले होइनन्, तर अब दलाल मार्फत कसरी उनलाई कन्भिन्स गरेर उनीहरू उडेका हुन्। यो नेपाल सरकारले सोच्नुपर्ने जरुरी छ। यो सेटिङ मान्छेहरू गइरहेका छन्, किन रोक्ने त? भिजिट भिसामा कसैले गएर आफ्नो ट्राई गर्न चाहन्छ, जागिर खोज्न चाहन्छ भने उनीहरूले जान पाउनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ, र मेरो लगायत धेरै मान्छेहरूको होला। तपाईँ अन्यबाट बुझ्दाखेरि पनि यो भारत यताबाट जाने भनेको एक प्रकारको मानव तस्करहरूले उनीहरूलाई कन्भिन्स गरेर लग्या हो, त्यसैले त्यो नराम्रो हो। बरु नेपाल सरकारले नै कोही मान्छे भिजिट भिसामा गएर जागिर खोज्न चाहन्छ भने उसलाई स्वतन्त्र रूपमा जान दिनुपर्छ, स्वतन्त्र रूपमा जान दिनुपर्छ।
त्यस्तो व्यवस्था गरिदिनु पर्यो।
केही व्यवस्था पनि केही गर्नु आवश्यक छैन। कुनै पनि नेपाली नागरिकले स्वतन्त्र रूपले आफूले भिसा लिइसकेपछि कुनै देशको उड्न पाउनुपर्छ। के सरकारले गर्नुपर्ने अहिले मैले त देखा केही पनि छैन। उनले त्यहाँ अध्यागमनमा नरोकिकन जान दिए पुग्यो।
त्यसरी चाहिँ सुरक्षा पनि भयो जानेको लागि पनि हैन।
अब उनीहरू सुरक्षा त अब ठगिनेहरू त्यसरी पनि ठगिने हुन्, यसरी पनि ठगिरहेकै छन्। अहिले ठगिनेहरू बढी तिरेर ठगिरहेछन्। अब उनले एक्स्ट्रा त्यो के यो सेटिङको बाफत पैसा तिर्ने, अब ठगिने दलालले त अहिले पनि ठगिरहेछ। अहिले जस्तै मैले मानव कसै साथीलाई सहयोग गर्छु, तिमी आउनु त जागिर खोज्ने प्रयास गर्न सक्छौ, हामीसँगै बस होला, म आफ्नो तर्फबाट सहयोग गरौँला भनेपछि मैले बोलाउनु पाउँदैन उसलाई। म त केही गरेर भिसा निकालिदिन्थेँ, उसले उड्थ्यो होला मानौ, म त्यो व्यवसायमा त छैन, कुनै अरूलाई लाग्या हुनसक्छ त्यो समस्या। त्यो अवस्था अहिले छैन, किनभने म सेटिङको पैसा दिएर कसैलाई यहाँबाट उडाएर लैजान चाहँदैन, त्यसैले म कसैलाई सहयोग गर्न सकिरहेको छैन भन्ने जस्तो धेरैलाई लाग्या हुन्छ।
के छ त हाम्रो नेपालको जुन अब एयरपोर्टबाट जाँदाखेरि हैन, त्यहाँ पनि अब धेरै समस्याहरू आइपर्छन् भन्ने हामीले सुनिरहेका छौँ, देखि पनि रहेका छौँ कतिपय ठाउँहरूमा हैन। त्यसको लागि चाहिँ के तपाईँहरूले के पहल गर्नुभएको छ त?
नेपाली एयरपोर्टमा हामीले पहल गर्न सक्ने त केही छैन। अहिले मैले देखिरहेको नेपाली एयरपोर्टको समस्या चाहिँ क्षमताभन्दा सानो नै भयो। पहिला त अब हामी काहीँ काहीँ संसारमा काहीँ गए पनि हुँदैन, हामी त्यहाँ पहिल्यै कस्तो हुन्छ भने अलिकति हीनता बोध भइहाल्छ। हामी रेमिट्यान्स कमाएर देशलाई पठाउँरहेछौँ, बालबच्चा आफ्नो त छँदैछ, आफ्नो देशमा पठाउँछौँ नि। हामी पहिल्यै त्यहाँ पहिल्यै लाइन लाग्छौँ, सुरुकै गेटमा 1-1.5 घन्टा लाइन लगाएर बल्ल तल्ल भित्र छिर्छौँ, त्यसपछि अध्यागमनमा यो कुरालाई चाहिँ छिटो छिटो छरितो हुनुपर्ने, अलिकति त्यसको एयरपोर्टको क्षमता वृद्धि अब जहाँ गरिरहेछन्, अब हाम्रो एक्सपेक्टेसनभन्दा स्लो भयो भन्ने हो।
सुविधा सम्पन्न हुनु पर्यो त्यो।
छिटो छरितो हुनु पर्यो। अब हामीलाई नै अब कहाँ जान लाग्या जस्तो, हामी त कमाएर देशमा केही ल्याउँला, बालबच्चा पालौँला भनेर जान लागेका मान्छे हो नि त। हामीले त अब फटाफट जान पाए, त्यहाँ धेरै झन्झटिलो तरिकाले नहुन पाए हुन्थ्यो। अब सुरक्षा जाँच त हुने नै भयो, त्यो त कानुन हो, कानुन त अब सबैले मान्नुपर्छ। अरू त अहिले अब एयरपोर्टमा देखिया समस्याहरू क्षमता वृद्धि नै हो।
अनि के छ यो विदेश जाँदाखेरि जस्तै पासपोर्ट लगाउने कुरा, भिसा आउने कुराहरू धेरै ढिलो, दुबईबाट त अझ ढिलो पनि हुन्छ भनेर धेरैको मुखबाट सुनिन्छ हैन। त्यो खास किन हो त्यस्तो हुन्छ?
त्यो त हेर्नुहोस्, त्यो सम्पर्क व्यक्तिको आधारमा नै हो, त्यो दुबई सरकारको कुरा पनि होइन। अब मान्छेहरूले कोसँग सम्पर्क गरे भने हो क्या, तिनीहरू त मानव, अब कोही मान्छे राम्रो पेसामा छन्, म्यान पावर व्यवसायी भन्नुहोस्, जो मान्छे यहाँको म्यान पावरलाई लगेर त्यहाँ रोजगारी दिन्छ, which is good, उनीहरूले राम्रो काम गरिरहेछन्। तर त्यसैसँग त्यही खोलमा ओढेर त्यहाँ मानव तस्करहरू पनि छन्। उनीहरूले तपाईँलाई भोलि आउँछ, भुइँसा आउँछ, भोलि आउँछ, पर्सि आउँछ, यो आउँछ, त्यो आउँछ भन्ने भए अनि झुलाउने भए, त्यो उन्न त्यो दुबई गभर्मेन्टसँग अथवा त्यहाँको सिस्टम केही पनि होइन। त्यहाँ त भिसा अप्लाई गर्नुभयो, त्यहाँ भ्याकेन्सी छ, काम पायो भने बढीमा 1 विक लाग्ला, 1 विकमा तपाईँको भिसा निस्किन्छ। त्यहाँको सरकार त त्यहाँ त सबै सिस्टमहरू अत्याधुनिक छ, त्यहाँ त कुनै दुविधा रोकिने भन्ने उही छैन त्यहाँ। त्यो सम्पर्क व्यक्ति नै हो त्यो यसको समस्या।
ए त्यो कारणले, नत्र त यहाँ त 3 महिना, 4 महिना, 6 महिनासम्म पनि त्यो भिसा आउँछ भनेर एकदमै कुरेर लाइनमा बसिरहेको अवस्था पनि छ नि त।
त्यो त रोजगार, यहाँ म जो रोजगार तपाईँलाई लगाइदिन्छु भन्छन् नि जो मान्छेहरू, ती मान्छेहरूको समस्या हो त्यो।
अनि त्यसको लागि चाहिँ कसरी त्यो समस्याको समाधान चाहिँ कसरी गर्ने त, त्यो के उपाय?
समस्याको समाधान अहिले अब सुनिरहेको कुरामा पनि मेन पावरहरूलाई एकदमै टाइट गर्ने र नाम चलेको, अब कतिसम्म सक्सेस भयो सरकार अहिले म त्यसको बारेमा जानकार छैन। 2 करोड कति धरोटी चाहिने के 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 त्यो भन्न खोज्या, स्ट्यान्डर्ड ल्याउन खोज्या हो मेन पावरलाई। त्यही मेरो विचारमा पनि त्यो ठिकै होला, एउटा स्ट्यान्डर्ड सबै यस्ता जो मानव तस्करहरूलाई निरुत्साहित गरेर जो सफल म्यान पावर व्यवसायी जसको राम्रो लिङ्क छ, जो प्रायःजसो ठगी नगरेका म्यान पावरहरूलाई नै प्राथमिकता दिनु नै त्यसको त्यो नै उत्तम विकल्प हो जस्तो लाग्छ।
त्यो त एकदमै राम्रो हो, तर को व्यक्ति चाहिँ कसरी काम गरिरहेको छ होइन, कसको मन चाहिँ कस्तो भनेर अथवा कुन म्यान पावर चाहिँ राम्रो अथवा नराम्रो भनेर नयाँ पिँढीलाई त, नयाँ जुन विदेश जानेहरूलाई त गाह्रो हुन्छ चिन्नको लागि,
हो, त्यही भएर सरकारले सुरु गरेको कार्यक्रम सफल अलिकति महँगो भयो भन्ने कुराहरू सुनिरहेछन्। धेरै धरोटी, धेरै 2 करोडदेखि 6 करोड रुपियाँसम्म धरोटी राख्नुपर्ने मेन पावर कम्पनीले भन्ने ऊ भइरहेछ। अब त्यो बढी भयो भन्ने, तर अब केही समय लगाएर अलिकति बुझ्यो भने बुझ्न चाहिँ सकिन्छ। काठमाडौँमै जानुभयो भने पनि नाम चलेका मेन पावरहरू जसले त्यति त्यस्तो अब कहिलेकाहीँ कसैको पर्या हुनसक्छ तलमाथि, नत्र नाम चलेका ठगी नगर्ने व्यवसायीहरू पनि छन्। तर अब व्यक्तिगत रूपले जो तिमी यहाँ आऊ र म तिमीलाई जागिर लगाइदिन्छु अनि यति पैसा देऊ भन्नेहरू तिनी म्यान पावर भन्दा पनि मानव तस्कर नै हुन् भन्ने लाग्छ मलाई।
तिनीबाट चाहिँ बस्नु पर्यो, बुझेर आफूले हिँड्नु।
तिनीहरूबाट चाहिँ बच्नुपर्छ। बरु संस्थागत अर्गनाइजेसनतिर गएर आफूमा सिप डेभलप गरेर म यो फलानु काम जान्दछु, उनीहरूले टाइम टाइममा भ्याकेन्सीहरू खोल्छ, इन्टरभ्यू फेस गर्छ। कतिपय ठुल्ठुलो म्यान पावरहरूले त उतैबाट कम्पनीको एचआरहरू आएर नै यहाँ इन्टरभ्यूहरू लिइरहेको हुन्छन् भने ती नै हुन् भरपर्दा आधारहरू मलाई लाग्छ।
अनि यो पासपोर्टको विषय पनि छ नि, जुन पासपोर्ट चाहिँ कसरी जस्तै ढिला आउने, पासपोर्ट पनि ढिला लागिरहेको छ भन्ने कुरा धेरैको मुखबाट सुनिन्छ होइन, त्यसबाट पनि समस्या भइरहेको छ भन्ने पनि सुनिन्छ। यसको लागि चाहिँ के छ, तपाईँहरूले चाहिँ केही पहल गर्नुभएको छ कि छैन?
जो मान्छे हामी उतै बसिरहेछौँ हामी चाहिँ राजदूतावास मार्फत पासपोर्ट अप्लाई गर्छौँ यदि हाम्रो पासपोर्ट एक्सपायर भयो केही भयो भने। अब नेपालको हदमा मलाई लाग्छ जिल्लाबाट प्रोसेस गर्यो भने 30 डेजमा पासपोर्ट आउँछ। अनि तपाईँलाई छिटो चाहियो भने अहिले त सरकारले 1 विक कार्यक्रम छ एउटा, डबल दस्तुर तिर्यो भने, र दस्तुर 3 गुणा हो कि बढी हो थाहा छैन, एकै दिनमा पनि पासपोर्ट बनाउने व्यवस्था छ अहिले। तर केन्द्रमा भन्नाले काठमाडौँमै गएर तुरुन्तै पनि पासपोर्ट बन्छ जस्तो लाग्यो। एक हप्तामा त डबल दस्तुर तिरेर बन्छ, स्योर हो। तर पासपोर्ट ढिलो आउने समस्या अब त्यति छैन कि जस्तो लाग्यो मलाई,
जे होस् पहिलाको तुलनामा कम भयो।
धेरै सुधार भएको छ।
एकदमै हामी पछि कुरा फेरि पनि गर्ने नै छौँ तपाईँसँगको रमाइलो कुराकानी र यो एकदमै सबैले जान्नुपर्ने कुरा हामी माझ तपाईँले गरिराख्नु भएको छ र हामी कुराकानी गर्ने नै छौँ। यतिखेरको बसाइमा फेरि पनि तपाईँहरू माझमा छोटो व्यापारिक विश्रामलाई जोड्न चाहन्छौँ। हजुर, यो छोटो व्यापारिक विश्रामपछि तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु एसटीएस टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमञ्जरीमा। हामीले आज हामीसँग नेपाली जनसम्पर्क समिति दुबईका सभापतिसँग कुराकानी गरिरहेका छौँ र उहाँसँगको कुराकानी सँगसँगै छोटो व्यापारिक विश्राम पनि तपाईँहरू माझमा राखिरहेका छौँ र यो कुराकानीको साथमा छोटो व्यापारिक विश्राम राख्दाखेरि तपाईँहरू पक्कै पनि नआत्तिनुहोला, किनकि हामीलाई नै काम लाग्ने कुरा हुनसक्छ यो विश्राममा, यो विज्ञापनमा, किनकि व्यापारीहरूले ठुलो लगानी गरेर यो पसल अथवा व्यवसाय गर्नुभएको हुन्छ र त्यसैलाई तपाईँ हामीसँग प्रत्यक्ष रूपमा पुर्याउनको लागि धेरै लगानी गरेर यो विज्ञापन पनि राख्नुभएको हुन्छ र यो विज्ञापनले मिडियालाई पनि बचाउने काम गर्दछ। त्यसैले आफूलाई नै काम लाग्ने चिज हुनसक्छ अथवा आफूलाई काम नलाग्ने भए पनि आफ्नो छरछिमेकी आफन्तलाई काम लाग्ने कुरा तपाईँहरूले यो कार्यक्रम हेर्दा हेर्दै पाउन सक्नुहुन्छ। त्यसैले चिन्ता नमानिकन, धन्दा नमानिकन, दिक्क नमानिकन हेरिदिनु होला भन्दै फेरि पनि यतिखेरको बसाइमा हामी कुराकानीलाई नै जोड्न चाहन्छौँ र फेरि पनि म नेपाली जनसम्पर्क समिति दुबईका सभापति डम्बर राज जोशीलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ पुनः यहाँलाई फेरि पनि।
धन्यवाद।
हामी तपाईँसँग रमाइलो कुराकानी गरिरहेका छौँ, हामीलाई काम लाग्ने र धेरैजना आम दर्शक श्रोता जति पनि हामीलाई हेरेर बस्नु भएको छ उहाँहरू सबैलाई काम लाग्ने कुरा हामीले तपाईँको अमृतमय वाणीबाट पाइरहेका छौँ। त्यसैले फेरि पनि धेरै कुराहरू तपाईँसँग लिनु नै छ र यो हुन्डीको कुरा पनि हामीले सुन्नमा आएका छौँ। धेरैजना चाहिँ यो पैसा पठाउने प्रवृत्ति जुन राम्रो प्रवृत्ति थाहा नपाएर ठगिएको पनि हामीले पाइरहेका छौँ। के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ त्यस्ता व्यक्तिहरूलाई?
यो हो राम्रो कुरा उठाउनु भयो। यो एउटा ठुलो समस्याको रूपमा दुबईमै पनि युएई र अन्य मुलुक, खाडी मुलुक अथवा कोरिया सबै ठाउँबाट सुनिरहेछ। यो एक प्रकारको अपराध नै हो। हुन्डीमा संलग्न जो पनि मान्छेहरू छन्, यो राज्यको कर ठगीदेखि लिएर हुन्डी वा मार्फत आएको पैसा कस्तो प्रयोगमा हुन्छ जान्छ भन्ने पनि थाहा हुँदैन। भने चाहिँ भारतमा त हामीले यतिसम्म सुनेका थियौँ कि हुन्डीबाट गएको पैसा आतङ्कवादमा लाग्छ भन्नेसम्म सुनेको भएले यो एउटा ठुलो अपराध हो। हामी सबै नेपालीले एक दुई पैसा रेट बढी पाइन्छ भन्ने आधारमा राज्यमाथि कर छली गर्ने राज्य, यो नितान्त अपराध हो। कर छली र गलत ठाउँ दुरुपयोग हुने, यो पैसा दुरुपयोग हुने भएकाले हुन्डीलाई निरुत्साहित गर्नु जरुरी छ। जति हुन्डी व्यवसायी यसमा दोषी छन् त्यति नै हामी हुन्डी दिनेहरू, हामी उनलाई जो पैसा दिन्छौँ, कहिलेकाहीँ भुलवश सुरुवातका जीवनमा दुबई बसाइमा पनि मबाट पनि त्यो गल्ती भए हुनसक्छ। त्यही भएर जब मैले बुझेँ कि यो हुन्डी गलत हो भने चाहिँ अहिले म पटक पटक जहाँ पनि बोल्दाखेरि अथवा जुनसुकै मञ्चमा साथीहरू भेट्दा जहाँ पनि यो व्यवसायलाई निरुत्साहित गर्नुपर्छ। यो 16 आना गलत कुरा हो। हामीले पठाएको पैसा हाम्रो मातृभूमिको लाई हानि हुने किसिममा पनि प्रयोग हुन सक्छ। त्यसैले यसबाट होसियार हुनुहोस्, एक दुई पैसाको लोभ नगर्नुहोस्, सुरक्षित रूपमा आफ्नो पैसा ब्याङ्कहरू मार्फत, एक्सचेन्जहरू मार्फत पठाउनुहोस् भनेर हामीहरूले पनि भनिरहेछौँ। तपाईँहरूले पनि यहाँ मिडियाहरूमा पटक पटक यो कुराहरू उठाएर यो हुन्डी व्यवसायलाई निरुत्साहित गर्नु जरुरी छ। यो एकदमै ठुलो समस्या हो। यसमा सरकारले पनि यसबारेमा ध्यान, सरकारले पनि कोसिस गरिरह होला अझै सशक्त रूपमा त्यहाँको राजदूतावासहरूले। अनि सबैभन्दा अर्को अचम्मको कुरा चाहिँ नेपालीहरू नै त्यो व्यवसायमा लागेका हुन्छन्। नेपाली अब यिनै यो मानव तस्करहरू, सुन तस्करहरू अनि यिनै मान्छेहरू नै यो हुन्डी व्यवसायसँग पनि संलग्न भएका नाताले यो सबको एउटै जालो हुन्छ। त्यसैले यो सरकारले यसलाई पनि सरकार हामी हाम्रो तर्फबाट हुने सहयोग हामीले गर्छौँ अनि सरकारले पनि यसलाई निरुत्साहित गर्नलाई कोसिस गर्नु पर्यो।
अनि यो गलत काम गरिराख्नु भएको जसले गरिराखेको छ होइन, यसरी चाहिँ अब तस्करी गर्ने काम गरिरहेको छ, यस्तो व्यक्तिहरूलाई चाहिँ कुनै कानुन अथवा त्यहाँ केही गर्ने त्यो छ कि छैन सिस्टम त्यस्तो?
हुन्छ, कानुन त किन नहुनु, त्यही देशमा पनि त्यो जस्तै दुबईमा पनि हुन्डी त इलिगल हो, 16 आना इलिगल। अब त्यो इलिगल काम गर्नेहरू त खुल्ला त गर्दैनन्, त्यो त आपसमा कसरी मिलाएर के भन्छन्, दुई नम्बर धन्दा के भन्छन् नि, अब त्यो कसैले गएर कम्प्लेन गर्ने, अनि कम्प्लेनमा पनि अब विदेशको कुरा, अब प्रमाणका कुराहरू हुन्छन्, अब आफ्नो जागिर गर्नुपर्ने हुन्छ। हामी कसैलाई त्योभन्दा नि राजदूतावास मार्फत नै कारबाहीको दायरामा ल्याएर के एक दुई पटक त्यस्तो गरेको पनि हामीले सुन्या हो। अझ फेरि सेलाउँछ, फेरि त्यही त हो नि, फेरि आइहाल्छन्, त्यो त्यहाँको समस्या त्यो छ।
नेपाली जनसम्पर्क समिति दुबईको सभापति हुनुहुन्छ है, त्यहाँ चाहिँ अब त्यहाँका जुन यहाँबाट गएका नेपालीहरूलाई चाहिँ आफूले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो संस्था स्थापना गर्नुभएको छ। त्यसका अलावा नेपाली आफ्नो भूमिमा दुःख पर्दा कष्ट पर्दा चाहिँ केही गर्ने त्यो तपाईँहरूको त्यो उद्देश्य अथवा निर्णयहरू छ कि छैन?
छ, बिल्कुलै छ।
के के गरिराख्नु भएको छ अहिलेसम्म?
हामीले हरेक ठाउँमा बाढी पीडितहरू, भूकम्प पीडितहरूदेखि लिएर कहिले अस्ति त एकजना मृगौला प्रत्यारोपण रोपण गर्ने एकजना साथी हुनुहुन्थ्यो, पहिला विदेशमै बस्नु भएको, पछि नेपाल आउनु, उहाँलाई मृगौला प्रत्यारोपणका लागि पनि हामीले सहयोग गऱ्यौँ। गरिरहेको हुन्छौँ हामी, एकदमै सक्रिय नै हुन्छौँ यस्तो काममा चाहिँ, केही न केही गरिरहेको, मातृभूमिलाई नै टार्गेट गरेर हामीले त्यो त्यहाँ पहिलो प्राथमिकता चाहिँ त्यहाँ दुःख परेका नेपालीहरूलाई सहयोग गर्ने हो। त्यसपछि अब भैपरि आउने जो नेपालमा हाम्रो देशमा आउने भैपरि आउने घटनाहरू छन् त्यसमा सहयोग गर्ने नै हो हाम्रो उद्देश्य र हामी लागेका छौँ। हामीले भूकम्प आउँदा पनि सहयोग गरेकै हो, बाढी आउँदा प्रत्येक वर्ष नै केही न केही सहयोग गरिरहेका हुन्छौँ आफ्नो क्षमता अनुसार।
अहिले त जस्तो अब यो चेतनामूलक कार्यक्रम गरेर पनि कतिपय ठाउँमा चाहिँ चेतना फैलाउनु पर्ने होइन, नयाँ कुराहरू चाहिँ ल्याउनु पर्ने पनि देखिएको छ धेरै ठाउँमा नेपालमै। त्यसको लागि केही पहल छ कि छैन? जस्तै मैले भन्न खोजेको अहिले हाम्रो यो सुदूरपश्चिममा विशेष गरेर मैले देखेको होइन, छाउपडी प्रथा, एउटा बोक्सी प्रथा, त्यसपछि लगेर यो लैङ्गिक हिंसा, त्यसपछि चाहिँ यो भ्रूण हत्या पनि भइरहेको छ। तपाईँहरूले पनि सुनिराख्नु भएको छ, देखि पनि राख्नु भएको छ। नजिकै छिमेकी भारतमा जाने हो भने, जस्तै पलिया नै जाने हो भने एउटा भ्रूण हत्या गर्ने चाहिँ लगभग लगभग 20-25 जना अथवा 40 जनासम्म नेपाली महिला दिदीबहिनीहरू चाहिँ त्यहाँनिर एक दिनमा हुनुहुन्छ कि। त्यो एकदमै दुःख लाग्दो कुरा हो।
हो।
त्यस्तो कुरालाई चाहिँ हामीले रोक्नुपर्छ अथवा चेतना फैलाउनुपर्छ भन्ने यो समितिले केही सोचेको छ कि छैन?
अब जनसम्पर्क समितिले त पक्का पनि रूढिवादी कुराहरू जे पनि छन् त्यसको सदैव हामी क्रान्तिकारी मोडमा नै छौँ, परिवर्तनमुखी नै हौँ हामी। अझ युवा त्यो विदेश देखेका मान्छे हाम्रो लागि त त्यो पक्का पनि सही कुरा होइन। हामी त्यो कुरामा विश्वास गर्दैनौँ। भ्रूण हत्या, छोराछोरी भेदभाव यो सम्पूर्णलाई निरुत्साहित गर्नु नै पर्छ। जनचेतनामूलक कार्यक्रम कोही यहाँको साथीहरूले, अब हामीले दुबईमा त्यो त गर्ने सम्भव कुरा होइन, त्यो हामी नेपालमै गरिने कुनै जनचेतनामूलक कार्यक्रमहरू छन् भने हाम्रो कन्ट्रिब्युसन हुन्छ। कसैले प्रपोज, तपाईँहरू जस्तो मान्छेहरू जो हुनुहुन्छ उहाँहरूले केही प्रपोजल ल्याउनु भयो भने हाम्रो हातबाट हुने सहयोग हामी खुला दिलले हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। त्यसको लागि
एकदमै जनसम्पर्क समितिले चाहिँ यो काम एकदमै गर्छ।
हामी सहयोग गर्न तयार छौँ। म व्यक्तिगत तर्फबाट र जनसम्पर्क समितिको तर्फबाट पनि भन्न चाहन्छु कि हामी हाम्रो क्षमताले भ्याएसम्म तपाईँहरूको जनचेतनामूलक कार्यक्रमहरूमा कन्ट्रिब्युट गर्नलाई हामी तयार छौँ।
एकदमै तपाईँहरूको यो महानतालाई हृदयदेखि नै फेरि पनि स्वागत गर्न चाहेँ। र अहिले चाहिँ धेरैजना नेपाली जस्तो युवाहरू होइन, कति अब विदेश जानुभएको छ, कति अब नेपालमै बसेर पनि केही गर्न नसकेर त्यत्तिकै हल्लिरहेको अवस्था पनि छ होइन। यसरी चाहिँ आफ्नो भूमिमा बसेर केही गर्नुपर्छ अथवा विदेश गएर पनि जसरी तपाईँहरूले चाहिँ उहाँ पनि त्यति राम्रो काम गरिराख्नु भएको छ र आफ्नो भूमिलाई पनि त्यत्तिकै सम्झिराख्नु भएको छ। र कतिपय युवाहरू चाहिँ अहिले न बाहिर गएर केही गर्न सकेका छन् न त आफ्नो भूमिमा केही गर्न सकेका छन्। त्यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो देशको समस्या मैले अहिले देखेको युवाहरूमा एउटा यस्तो खालको पिँढी तयार भयो अहिले। हाम्रो एजुकेसन सिस्टम जब म पढ्थेँ, म 2053 सालतिर एसएलसी गरे हो। त्यो बेलाको एजुकेसन सिस्टम कस्तो थियो भने एउटा तपाईँहरूले प्रताप सिंह शाह यति सालमा जन्मेको, यति सालमा मरेको, ऊ महेन्द्रनगर यति सालमा गएको भन्ने मितिहरू याद गरेर बस्नुपर्ने के। पहिलो कुरा मैले अङ्कित गर्न खोजेको कुरा, एजुकेसन सिस्टम नै एकदमै रङ थियो हाम्रो। अनि मान्छेमा जन्मिँदैदेखि, मतलब स्कुल जानदेखि नै यस्तो किसिमको बच्चाहरूमा यस्तो किसिमको एजुकेसन सिस्टममा गर्नु पर्यो कि कुनै काम सानो हुँदैन, कुनै काम ठुलो हुँदैन, तर जीवनमा सक्षम दक्ष मान्छे बन्नु जरुरी छ। तिमी जेसुकै गर, जेसुकै गर, दक्ष बन भन्ने शिक्षाको अभाव भयो। त्यसै कारणले यो युवाहरू अहिले के भयो, अब राजनीतिमा पैसा देख्न थाले, एनजिओ आइएनजिओका पछि लागेर अलिकति पैसा देख्न थाले, दुःख गरेर किन खाने भन्ने मानसिकता आयो। अब मलाई आशा छ अबको जो जेनेरेसन छ भन्नाले, अझ भन्नाले अबका भोलिका भाइ बहिनीहरू जो अहिले स्कुलहरूमा जो आमूल परिवर्तन देखिरहेछ, मेरै छोरा पनि अहिले एक क्लासमा पढ्छ, उसको बुकहरू हेर्छु म, उनी हेर्दाखेरि मलाई खुसी लाग्छ। यो जेनेरेसनले पक्का पनि केही गर्नु हुँदैन भन्ने भावना राख्दैन होला। तर यो जो बिचको जेनेरेसन छ अहिले, जो युवाहरू जो तयार छन् सबै कुरा गर्न, तर केही गर्न चाहँदैन, यो सबैभन्दा दुःखद कुरा हो। यसका कारणहरू राजनीतिक कारणहरू पनि छन्। नेताहरूले आफूलाई नेता चुनावहरूमा चाहिन्छन् भनेर पनि प्रयोग गर्नलाई पनि ती मान्छेहरू राखेका छन् कतिपयले। त्यो सोह्र आना गलत हो। राजनीतिलाई पेसा पनि नबनाउनुहोस्, होइन, केही गरेर खानुहोस्, यही देशमा खानुहोस्। अहिले अब यहाँ हेर्नु त सामान्य मान्छेहरू त्यहाँ गएर कन्स्ट्रक्सनमा काम गर्छन् 1000-1200 तलबमा, अझ 1000 रुपियाँ त धेरै राम्रो तलब हो। मैले 800 दिराम त्यहाँको भनेको 20-25 हजार रुपियाँ पनि पुगेन नेपाली। खानु पर्ला, फोन गर्नु पर्ला, घरमा कति न बस्ला तिनको पैसा, त्यो अवस्थामा छन्। यहाँ हेर्नु त, यहाँ लेबर पाइँदैन रे मान्छे काम गर्नलाई।
यहीँ 500-700 रुपियाँ दिनको पैसा पाउँछ। 700 रुपियाँ दिनको भने तपाईँको साँझ तपाईँको बच्चासँग बस्नुहुन्छ, तपाईँ 20-21 हजार रुपियाँ आफ्नो घरमा कमाउँदै हुनुहुन्छ त त्यहाँ जानु पनि जरुरी छैन नि। तर आफ्नो देशमा काम गर्न लाज मान्ने, त्यहाँ गएपछि विदेशमा गएर दुःख पाएँ भन्ने मानसिकता जो छ त्यो चाहिँ सुधार ल्याउन जरुरी छ। काम सानो ठुलो हुँदैन, तपाईँले मेहनत र निष्ठाका साथ काम गर्यो भने कुनै काम सानो ठुलो हुँदैन भन्ने हो।
अब हामी कार्यक्रम लगभग अन्त्यमा पनि पुगिसकेका छौँ। त्यहाँ हाम्रो यो जनसम्पर्क समितिले कलाकारिता क्षेत्रलाई पनि एकदमै हेरिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ होइन। के कसरी कलाकारलाई अथवा यो कलाकारितालाई माया गर्नुपर्छ, आफ्नो संस्कृतिलाई माया गर्नुपर्छ भन्ने के कस्तो खालको कार्यक्रमहरू त्यहाँ गर्नुहुन्छ तपाईँहरूले?
हामी त्यहाँ बस्ने साथीहरू जनसम्पर्क समिति र यहाँ म सुदूरपश्चिमको भएको नाताले अलिकति सुदूरपश्चिम समाजको बारेमा पनि भन्नुपर्ने हुन्छ। म त्यसको संस्थापक सदस्य पनि हुँ र अहिले पनि संस्थापक सदस्यको रूपमा कहिलेकाहीँ बोलाइरहेको हुन्छन् साथीहरूले। हामीले दसैँ, तिहार, जो जो साथी त्यहाँ उपस्थित हुनुहुन्छ, गौरा, अनि अस्ति तपाईँले सुन्नुभयो होला यहाँ सुदूरपश्चिम समाजले गौरामा रेखा जोशी अनि चक्र बमजीलाई, त्योभन्दा पहिला नन्दकृष्ण जोशीज्यूहरूलाई प्रमुख अतिथि बनाएर कार्यक्रमहरू गरिरहेको छ। त्यसै गरी जनसम्पर्क समितिले पनि पटक पटक तिज अनि नयाँ वर्ष यस्ता कार्यक्रमहरू अनि नेपालका कलाकारहरूलाई बोलाएर हामीहरूले पनि समय मिलाएर कहिले भ्याउने गरेर आफ्नो किसिमले गरिरहेको हुन्छौँ।
एकदमै कलाकारिता क्षेत्रलाई पनि माया गरिराख्नु भएको छ, यो जनसम्पर्क समितिले गरिरहेको छ, हामीले यही बुझ्छौँ।
हो, एकदमै सोह्रयाना हामी कलाकारितालाई पनि माया गर्छौँ, आफ्नो देशलाई पनि माया गर्छौँ।
एकदमै धेरै राम्रो कुरा हामीले आज तपाईँ माझबाट पाएका छौँ। आगामी दिनहरूमा तपाईँका यी जुन काम गरिराख्नु भएको छ, यो जनसम्पर्क समितिको सभापति भएर काम गरिराख्नु भएको छ, यो कार्य चाहिँ तपाईँकै कार्यकालमा एकदमै राम्रो हुँदै जाओस्, यही शुभकामना फेरि पनि दिन चाहन्छौँ। र हाम्रो कार्यक्रममा आइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम त एसटिएस टेलिभिजन परिवार र कार्यक्रम लोकमञ्जरीको तर्फबाट। जाँदा जाँदै थोरै केही भन्नु छ भने छोटो समय छ, केही भन्न सक्नुहुन्छ दर्शक?
यहाँले पनि मलाई यहाँ बोलाएर बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण साथी दाजुभाइ दिदीबहिनीहरूमा ढिलै भए पनि तिहार छठ पर्वको शुभकामना। अब भन्नुपर्ने कुरा धेरै कुराहरू आइसक्यो। अब विशेष गरेर वैदेशिक रोजगारमा गएर समस्यामा पर्ने नेपालीहरूलाई फोकस गर्न खोजेको हो हामीले। अब बुझ्नुहोस्, यही कुरा हो। हामीले हाम्रो कार्यक्रम हेऱ्यो भने, हाम्रा राखेका विचारहरू सुन्यो भने तपाईँ बुझ्न सक्नुहुन्छ।
एकदमै धेरै धेरै धन्यवाद आइदिनु भयो। फेरि पनि पुनः पनि विशेष धन्यवाद दिँदै हाम्रो कार्यक्रम लोकमञ्जरीमा आज नेपाली जनसम्पर्क समिति दुबईका सभापति डम्बर राज जोशी हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष धन्यवाद तपाईँहरू यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई भन्दै कार्यक्रममा साथ दिनुहुने अथवा क्यामेरामा साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै तपाईँहरू पनि एसटिएस टेलिभिजन हेर्दै गर्नुहोला। म कार्यक्रम प्रस्तोता हेमन्त शर्मा भट्टराई भने भोलि यही समय आउने आशाका साथ आज भने बिदा हुन चाहन्छु। हवस् त नमस्ते, शुभ दिन।